जमात हुनुहुन्छ खड्काजी।
म त छक्कै परिसकेँ कि होइन, यो मान्छे त अस्ति बाटोमा भेटेको मान्छे पो हो कि क्या हो? ए अस्ति मैले तपाईँलाई पूर्वमा चाहिँ नि बाढी आइसक्यो जानुहोस् भने होइन, यही टल्काको जुत्ताले हानिदिन्छु। अनि
त्यसपछिबाट मुस्कान पाछा।
के कस्तो मान्छेहरू त हो, म त यस्तो रिस उठेर आउँछ हो, टाढामा पनि भन्न पनि मन लाग्दैन भनेको। के अब देशै चाहिँ नि डुबानमा परेर मान्छे लैसक्यो है, अब सबैजना चाहिँ यहाँ टाली पड्काउनु नि छैन, केही नि छैन, त्यत्तिकै बसिरहेको छ बा। म त रिस उठेर आउँछ भनेको।
त्यसपछिबाट चाहिँ यो भद्रगोलमा जिग्री र पाँडेको।
अब होइन, कति राम्रो मान्छे आएर बसेको रहेछ हौ अगाडि, कस्तो रिसाएको के, मैले त उताको मान्छे भन्दैछु क्या, यस्तो रिस उठ्छ।
ले मेरी आमै होइन, कति धेरै मान्छे आउनु भएको रहेछ होइन। सबैलाई चाहिँ यो पाँडे बाजेको चाहिँ अलिकति नमस्कार, तर नमस्कार भन्दा पनि अलिकति तिरस्कार पनि छ के होइन। अब यसो सहयोग गर्नुपर्छ नि त देशवासीहरूलाई। त्यसपछिबाट अब हामीले देखिरहेका उहाँ चाहिँ अब यो जुन बाढी आएको छ त्यसमा चाहिँ लागेर पर्नु भएको छ हाम्रो सीताराम कटेल, उहाँको धुर्मुसको चाहिँ म गर्दैछु।
ऐ कस्तो बाटो ह के यो नेपाल सरकार भन्ने चिज पनि है। म सबैलाई भनिदिन्छु के, अब नेता जति सबै बुढा भइसके, सबै यहाँ चाहिँ नि घुँडा दुख्या भनेर बस्छन् के। अब मै एउटा मान्छे कहिले काभ्रे जाउँ कहिले नुवाकोट जाउँ, अब यो बाढी आएपछि उता नगएर हुन्छ।
त्यसपछिबाट उहाँको अर्को पार्टनर माग्ने बुढा हुनुहुन्छ।
ल त्यसका बाजे म चाहिँ अघिदेखि यस्तो डर लागिरहेको छु है, किन भनेर सोध्नुहोस् न। अब यति धेरै पुलिस आउनु भएको छ यहाँ, म त चाहिँ त्यो के भन्छ त्यो हाम्रो बान्द्रे बज्याले चाहिँ नि केही बिगारेर पो आएछ कि भनेर एकदम डराएर पो बसिरहेको के। अब सबै नेपाल प्रहरीलाई चाहिँ मेरो एकदम सल्युट छ के, एकदम सल्युट छ।
त्यसपछिबाट धुर्मुसले अर्को गर्ने एउटा खडानन्द बाजेको।
ल अब नेपाल सरकारका यत्र पुलिसहरू हुनुहुन्छ, अब के टल्ल पऱ्यो लौरो लिएर हातमा बसिरह भने, अब पूर्वमा आएको चाहिँ त्यत्रो त्यो बाढी रोक्नलाई यसो पहल गर्नु पर्दैन भने अब म त के भन्ने, अब हात हेऱ्यो, हात मात्रै हेर्न पाइन्छ आफूले, अब केही गर्न पाइँदैन। यो सबै नेपाली मिलेर त्यहाँ गएर चाहिँ नि सबैलाई सहयोग गर्नुपर्छ ल। ए, म त गएँ अहिले।
त्यसपछिबाट अलिकति अब हाम्रो चाहिँ हामीले चाहेर नचाहेर पनि रुचाइएका हाम्रा नेता भनौँ न, नेताहरूकोमा जाउँ। अब अलिकति चलेको अहिलेको नेता जो बाढी पहिरो आएपछि अलिकति उहाँले एक दुईवटा चामलको बोरा पनि बाँड्ने भयो।
मलाई के लाग्छ भन्दा मैले सम्पूर्ण कमरेडलाई मैले लाल अभिवादन त भन्नै पर्छ, मैले त्यो मात्र होइन, मैले वास्तवमा नेपाल कम्युनिस्ट पार्टी माओवादीले मैले हिजो पनि नेपाली जनताको लागि लडेको थियो र मैले आज पनि लड्छ। तर अहिले के भयो भन्नु होला भने मैले त्यो पूर्वमा जाँदा जाँदै मैले बाटोमा मै लड्ने भएको हिसाबले मैले अलि ढिला गएको मात्रै हो।
अब यसको रिप्लाई हुन्छ नि त, यसमा केपी बाजे भन्नुहुन्छ।
होइन हेर्नुहोस्, मलाई चाहिँ अहिले उहाँको कुरा चाहिँ एकदम विश्वासै लाग्दैन। हेर्नुहोस् त्यस्ता कुरा गरेर हुन्छ। अब चाहिँ नि मान्छे भएर जन्मिसकेपछि एउटा चाहिँ सहयोगको भावना हुनुपर्छ। अब घुँडा लडे त के भयो त, हेर्नुहोस् गाडीमा जान सकिन्छ, प्लेनमा जान सकिन्छ, होइन? त्यो धुर्मुस बजियाले चाहिँ कति छिटो खबर पाउँछ भने, पहिले मेरो नक्कल गर्दा गर्दै म त बाटोमा सुतिरहेको थिएँ, ऊ त गइसकेछ ल हेर्नुहोस् त। अब आफू पऱ्यो अलिकति बुढो मान्छे, अब ऊ त एकदम तन्दुरुस्त छ, बच्चा पनि कति बोके त्यसका बाजे, जिउभरि बच्चै बच्चा बोकेर ल्याएको छ। हेर्नुहोस् यस्तो कारणले चाहिँ हुँदैन। हेर्नुहोस्
अब हाम्रो अहिलेको तत्कालीन प्रधानमन्त्री भन्नुहुन्छ यसमा।
अब के भने भन्ने, के भन्ने ए बाबा, म त यो के भन्नु, यो धेरै मान्छेदेखि भन्दैलाई प्रश्नै सोचैबाट डर लाग्छ बाबा, के भन्ने बाबा, ए बाबा, अब मैले गरेको बाबा भन्दैलाई मैले ल्याएको बाढी बाबा, के भन्ने मैले।
त्यसपछिबाट रामचन्द्र पौडेल होइन।
अब नेपाली काङ्ग्रेसले जति गर्नु थियो त्यो गरिसक्यो। अब म पनि 17औँचोटिसम्म प्रधानमन्त्रीको पदमा हारेर अब बसेकै छु।
अब नेपाली काङ्ग्रेसले भविष्यमा अब यो बाढी पीडितको लागि केही न केही चाहिँ गर्छ भन्ने एउटा आशा चाहिँ लिएको छु है। त्यसपछिबाट चाहिँ अब अलिकति इन्डियनपट्टि पनि जाउँ। हामीले आजभन्दा 25-27 वर्ष अगाडि डन फिल्म हेरेका थियौँ। डन फिल्ममा अमिताभ बच्चन आउनुहुन्छ, टक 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 भन्नुहुन्छ, हे डन का इंतजार 11 मुल्क के पुलिस करे, लेकिन डन को पकड़ना मुश्किल ही नहीं, नामुमकिन है। अब त्यसको रिमेक बन्छ, त्यसमा शाहरुख खान आएर के भन्नुहुन्छ अहिले फेरि यो 25-27 वर्षपछि पनि, ए डन का इंतजार तो 11 मुल्क के पुलिस कर रहे हूँ, लेकिन डन को पकड़ना मुश्किल ही नहीं, नामुमकिन है। ए बाबा, त्यस्तो काम त हाम्रो नेपाल पुलिसलाई दिनुहोस् त। कहाँको चाहिँ त्यो फ्रान्सको चाहिँ कुख्यात के भन्छ त्यो चार्ल्स, त्यो चार्ल्सलाई समातेर अहिले जेलमा कोचे कोचेन। त्यो इन्डियाको पुलिस के भयो भने 27-30 वर्ष भइसक्यो, एउटा डनलाई पनि पक्रेर ल्याउन सक्दैन, हो कि होइन भन्नुहोस्?